गर्न खोजेको थिएँ, त्यही भएर।
प्योरली यस्तो भयो सर, प्योरली टेक्निकल्ली कुरा गरिरहँदाखेरि पनि राम्रै छ होइन, राम्रो छ, त्यो कुरा त गर्न पाइन्छ। जे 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 कुरा जसलाई जे जे जानकारी छ क्रस क्वेसन सहितको जानकारीमूलक कुरा गर्न पाइयो सर, एकदमै पाइयो। हाम्रो सुन्दर सर हुनुहुन्छ नि?
यस्तो नि भनेर घट्छ भनेर
हजुर हजुर।
म त
विष्णु सरले भन्नुभयो भने त्यसबाट चाहिँ के हुन्छ भने हामी अलिकति सतर्क भएर काम गर्न पाएँ नि। बढ्छ भनेपछि त सतर्क अलिकति ऊ भयो होइन, तर घट्न सक्छ है भनेपछि हामीले अलिकति सतर्क भएर काम गर्न पाए त्यति हो। घट्छ भन्दैमा घट्ने त होइन नि, त्यो त हाम्रै।
हो, दुइटै एनालाइसिस सुन्नु पाउनु पर्यो क्या हामीले।
लु यस्तो यस्तो बेलामा चाहिँ साथीहरू ट्याक्कै टेक्निकलको कुरा गरौँ त।
प्लस
धर्के बाजहरूको जमघट भएको बेला चाहिँ मिल्छ कि नत्र अरूसँग
हेलो
फेरि
कुरै मिल्दैन।
धर्के बाज रे के यो
हेलो
यो बाज भनेको समूह हो है, समूह।
कान समाते हो कि कान समाते हो कि पुच्छर समाते हो कि के? यो शब्दले कहाँ बाण हाने हो
शब्दले चाहिँ समूह भनेको के,
हेलो हेलो।
कि?
यसको सिम्पल बुझ।
बरु हान्न पर्यो भने फुलैले हाने हुन्थ्यो देवेन सर, अलिकति भए पनि।
धर्के बाज भनेको समूह भनेको के,
होइन, अघि कसले कसले धर्के 5000 भनेको को हो, को जम्मा भएको खै मैले खोजेको भेटाइन।
यहाँ भएको सबै होला, सबैले फलो गर्ने।
यतातिर जाउँ न हो। यो त्यो एउटा फेब्रुअरी 14मा पनि छ नि विपिन सर, फेब्रुअरी 14 खतरा देख्नु यो त के हो त? के हो यो?
त्यो पुरा गीत त मजाको गीत लाग्यो नि सर, गीत त नाचु नाचु गीत रहेछ त।
सर, सुन्नुभएको छ?
हजुर, सुने सुने म्याम, भन्नुहोस्।
के विशेष रुम छ सर यो? यो शनिबार रुम खोल्ने रुम आज खोल्नु भएको छ, केही विशेष छ कि?
होइन, यो विशेष रुम होइन सर, यो निरज सरको रुम हो सर होइन। यो निरज सर हाम्रो युएसको रुम हो। अनि त्यसमै उहाँले मलाई छोडेर गइदिनु भयो, बसिरहेको। अब त्यसपछि यतिमै बसिरहेको क्या उहाँ आएपछि उहाँ
होइन होइन, निर सरले हाइज्याक गर्नुभएको, निर सरले हाइज्याक गरेर।
होइन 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 है, मलाई त्यस्तो नभन्नु सर, भोलि भोलि फेरि त्यो होइन।
होइन निर सर, ए अनु म्याम,
लगानीकर्ताकै रुम हो?
होइन, लगानीकर्ताको रुम होइन है सर, होइन होइन म्याम।
अनु म्याम, मैले
अनि के हो यो लगानीकर्ताहरूको के हो? जुन रुमलाई पनि लगानीकर्ताको रुम बनाइदिने के हो यो यस्तो?
यस्तो भयो कि अब त्यतिखेर त्यहाँ टपिक्समा कुरा गर्ने मान्छेहरू भएनन् होइन।
अनु म्याम वास्तवमा
अनि मैले जानेको कुरा त्यही थियो, जे थियो त्यही नै गर्दै हो म्याम। मलाई अरू कुरातिर त्यो
हजुर हजुर, सुन्दर सर भन्नुहोस्।
सुन्नु न, मेरो कुरै नसुन्ने भयो कसैले।
ल भन्नु।
म सुनिरहेको छु।
निर सर, तपाईँ बिर्सिनु हुँदो रहेछ के? तपाईँले मलाई तान्नु हो माथि, मैले तानिसकेपछि टेक्निकल कुरा हल्का भइरहेको थियो, त्यसपछि मैले दिएको त्यही गरेँ। बाँकी दुईजना विदेशी सर हुँदो रहेछ, तपाईँ, म, यो आमाजी, अनि पछि ह्यान्जो, अनि सर आउनुभयो। त्यसपछि यो हाम्रो क्याप्चरै भयो क्या, यो हाइजेकै भयो। यसको चाहिँ के भन्छ, रुमको ओरिजिनल ओनरहरू गएपछि हामीले गरे हो कि सर, गरेलाई गरे भन्नु पऱ्यो कि निर सर?
होइन सर होइन, उहाँहरू यतिखेर हुनुहुन्न के सर, उहाँहरू सुत्ने बेला हो क्या सर, त्यसो नभन्नु न सर।
सर, टेक्निकलको पनि डिमान्ड रहेछ, टेक्निकल रुमको नि।
यो युएसको रुम हो, हाम्रो निरज सरको रुम हो।
होइन, हाम्रो निर गुरुङ हुनुहुनेछ, निर गुरुले के गफ गर्दै हुनुहुन्छ त्यसो सुन्न आयो म।
ए ए विपिन सरको नामै लिन बिर्सेँ मैले।
अँ, त्यो चाहिँ नि हो, हामी बिस्तारै बिस्तारै गरेर गफ गर्दै
विपिन सर पछि, विपिन सरको नामै लिने, विपिन सर।
अनि पछि त्यो बेलामा अब हरियो हुन्छ कि रातो हुन्छ भन्नेमै थियो सर, हरियो हुन्छ कि रातो हुन्छ भन्दैमा अब 8-9 अङ्क जति खसिरहेको थियो।
ऋषि सर अनि हजुर हुनुहुन्थ्यो।
बजार फर्केला कि नफर्केला भन्ने कन्फ्युजनमा थियो। बजारले हामीले जाने फर्केला जस्तो लागिरहेको थियो। हाइड्रो त फर्केको, धेरै अङ्क फर्केको, तर बजार चाहिँ नि ब्याङ्क नफर्केर सिद्धियो। आजको कथा चाहिँ नि त्यही हो। हाइड्रोले त आफ्नो स्वाभाविक कामै गरे हो म्याम होइन, त्यो गएर तल गयो।
निर सर भोलिबाट हाइड्रो पाल आउँछ।
आज मार्केटमा थिएन म, रातो बनाएर राख्नु।
म ब्याङ्कमा पनि यति नेगेटिभ हुनुपर्ने जरुरी नै छैन क्या म्याम। ब्याङ्क पनि के भएको छ भन्दाखेरि 3 दिनको क्यान्डललाई हेर्नुहुन्छ भने 3 दिनको एउटा बुलिस नेचरको क्यान्डल छ, अर्को दिनको डोजी क्यान्डल छ। आज चाहिँ नि अब स्पिनिङ टप भनौँ, डोजी भनौँ, जे भए पनि यो 3 दिनको भन्दाखेरि यो पहिलाको दिनको यो चाहिँ कति 15-20% भन्दा तल चाहिँ नि ऊ छैन, खसिरहेको छैन। र बजारले एउटा साइडको चाहिँ नि ट्रेन्ड चाहिँ नि सिफ्ट भयो भनेको चाहिँ लोवर साइडको ट्रेन्ड चाहिँ नि सिफ्ट भयो। हामी खस्ने क्रम चाहिँ नि सिद्धियो भनिरहेको हो होइन। अब यो खस्न पाइँदैन भन्ने कुरा चाहिँ नि भन्न मिलिएन, किन भन्दाखेरि एउटा ट्रेन लाइन त्यो माथिको पुच्छरको साइडबाट ट्रेन लाइन तान्यो भने पनि त्यसलाई राम्ररी ब्रेक गरेर माथि आइरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ नि अलिकता पोजिटिभ हुन सकिरहेको छैन होइन। किन अब त्यसमा यो टुप्पोमा बेस गरेर यो अथवा यो यतातिर साइडबाट बनाउनु भयो, यो के अरे के भन्छ त्यो हाई प्राइस रिजेक्सनको टपबाट बनाउनु भयो भने होइन, सबभन्दा नजिकको चाहिँ नि यो मार्क 3 को बाट बनाउनु भयो भने चाहिँ नि त्यसले क्यान्डलले ब्रेक गरेको गरेको जस्तो देखिन्छ। तर रिटेस्ट गरेर योभन्दा माथि जानु पर्यो। रिटेस्ट गरेर अब भोलि पर्सि बन्ने क्यान्डलहरू 4-5 दिनभित्रमा यो चाहिँ नि सिफ्ट हुनु पर्यो भन्ने कुरा चाहिँ नि छ म्याम। ब्याङ्कमा ब्याङ्क पोजिटिभ छ म्याम अहिलेलाई। ब्याङ्क पोजिटिभ भनेको मतलब ब्याङ्कमा अलिकता ऊर्जनशील ऊर्जाहरू देखिएको हो, त्यति मात्र भने हो क्या म्याम। हेलो।
हजुर हजुर सर,
बुझ्नुभएन?
बुझ्यो सर।
त्यति मात्रै हो। सबै अब एकदम सबभन्दा धेरै खसेको ब्याङ्क नै हो। ब्याङ्कमा नै एकदमै बेरिस नेचर भएको थियो। अब बिस्तार बिस्तार ब्याङ्क पनि फर्क्यो भने अरू त फर्किहाल्छ, फर्किरहेकै हो रेगुलरली। अब फर्किरहेकोमा फर्किन्छ होला म्याम। अब त्यति धेरै दिनहरू सिधै अस्ति नै पनि भनेको थिएँ, हामी 6 महिना जति भएपछि चाहिँ नि हामी एकदमै बजारको गति चाहिँ नि थाहा पाउन सक्छौँ कहाँ पुग्यो भनेर। तर मलाई जय सरले एकदमै रमाइलो कुरा गर्नुभएछ, 2200 2201 2 भएपछि चिन्नुहुन्छ नि होइन म्याम, उहाँले एकदमै लुङ्गी डान्स गरेको फोटो राख्छु भन्नुभएछ। हेलो म्याम।
त्यो डिपी देखेको छैन सर।
कता हुनुहुन्छ खोइ, कता हुनुहुन्छ खोइ उहाँ खोइ? उहाँको कुरा पनि लास्टै हावा लाग्यो भनेर। टेक्निकल मान्छेले यहाँ पुग्छ त्यहाँ पुग्छ भन्ने नि होइन, टेक्निकलले यहाँ पुग्छ त्यहाँ पुग्छ कहिले भन्दैन।
हो त, त्यो ओपनमा त्यसरी हल्ला गरेर।
सिग्नल आयो ट्रेड लिने हो, कहाँ त्यो अब त्यहाँ पुग्छ भनेर भन्न कसले सक्छ? 3200मा टक्क छ भने टेक्निकलले पछि भने हो नि त, पहिल्यै गएर यहाँ त सम्भावित जोन होला, तर त्यहाँ गएर कन्फर्मेसन पाउनको लागि त कुर्नुपर्छ नि त फेरि होइन। जोन हुन्छ, अब बेस हुन्छ, स्पेसमा जोन हुन्छ, तर स्पेसको जोनलाई सिग्नल दिन सक्नु पऱ्यो गएर।
बायरको पनि जोन हुन्छ, सेलर बाई पनि जोन हुन्छ होइन, डिमान्डको पनि जोन हुन्छ, सप्लाईको पनि जोन हुन्छ। त्यसमा के गर्छ भन्ने कुरा नै हो नि होइन। सप्लाईको जोनलाई ब्रेक नगरिकन नयाँ हाई बनाउँछ।
त्यत्रो हामीले निर सर, त्यत्रो हामीले निर सर, निर सर, त्यत्रो हामीले चाहिँ भ्यालु एरिया पुरा, हामीले चाहिँ मनी जोनको एरिया पुराको पुरै गरे भने सर हामीले अब हामीले पनि कसैको सिग्नलको सपोर्ट लिएको हो भने चाहिँ भए पनि मनी जोनको एरिया, फेयर भ्यालु एरियाहरू अथवा त्यो इनिसिएटिभ पार्टिसिपेन्ट, रेस्पोन्सिभ पार्टिसिपेन्टको एरियाहरू भनेको नि सर अहिले नेप्सेलाई टक्क लाएर चाहिँ इयरली पिभट लायो भने हामी कहाँ छौँ त हेर्न सक्छौँ नि।
हजुर हजुर। हो।
यो त एकदम, यो त इनिसिएट होइन, रेस्पोन्सिभ के भन्छ यसलाई, न्युट्रल योमै छैन क्या, यो फेयर भ्यालुमा छ क्या, भ्यालु एरियामा छ क्या, ट्रेड भइरहेको छ, भ्यालु एरिया ट्रेड हो सबै नेप्सेमा।
हो, एकदम एकदम पिभोट त दामी हो होइन। पिभोटलाई पिभोटको बेसमा ट्रेड गर्नु सबभन्दा रमाइलो कुरा हो आजकलभरि। अनि त्यसैले धेरै गनगन गर्न पनि मन लाग्दैन क्या सर, होइन र विपिन सर?
इन्भेस्टर हो, इन्भेस्टरले प्रयोग गर्ने yearly pivot हो।
Bye. How much you buy?
अनि एकदम
Too much money.
Too much money. Oh, big money.
Yeah.
दुईजना जोडी भएपछि त यहाँ कसकै दाल गर्दैन है, हाम्रो निर सर र विपिन सर।
Sugar? No? No sugar?
दाइ दाइ दिइहाल्नु गरेर नि यहाँ
Sugar not.
यहाँ
कफी खाने टाइममा।
Sugar cancer.
कसैको दाल गल्दैन है।
त्यस्तो होइन दाइ, हामी पनि अलिअलि दुई चारवटा कुरा सिकेको कुरा सेयरिङ गर्छौँ, त्यति हो।
भएको कुरा
जान्न र अब हजुरहरूसँग सिक्छौँ हामी, एकदमै धेरै सिक्छौँ, दिनदिन नयाँ कुरा सिकिरहेको हुन्छ, मार्केटले सिकाउँछ
हो हो है सुन्दर सर, एकदमै सुन्दर सर,
Now I don't need English.
होइन, मार्केटले
एकदमै सही कुरा बोले है,
Now I don't need
सिकाउँछ।
एकदमै सही कुरा।
English.
दाल गल्दैन
I thought before I needed English.
अब हाम्रो स्वरूप दाईको लिड भएको अहिलेतिर हामी त बच्चै हो, म स्वरूप दाईको लिड भएको अहिले म बच्चा हो।
होइन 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 होइन, त्यो अर्कै कुरा भयो, त्यो
त्यो पनि डाइपर लगाउने बच्चा दाइ, डाइपर लगाउने बच्चा
कता कता घुमाउने। यो दुईजना भएपछि चाहिँ मेरो पनि दाल गल्दैन है, म त सुनेको सुनेकै हुन्छु, पुरा कान ठाडो ठाडो पार्छ है, याद गर्नु है, मैले सुनेको छैन भनेर है।
फेरि
साह्रो गर्छ दाइ।
होइन, एउटा कुरा मलाई सौरभ सर, मलाई एउटा कुरा भन्नु थियो, त्यो ठाडो ठाडो कान पार्नेमा तपाईँले कुन एनिमललाई धेरै सम्झिनुहुन्छ?
फेरि फेरि यस्तो पनि है, फेरि
मैले त खरायो सम्झिन्छु होइन, तपाईँले त्योभन्दा पनि लामो कान बनाउनु भएको सर।
ज्वरो आयो पनि हो, ज्वरो आयो पनि हो।
ओ स्याल स्याल स्याल।
फेरि फेरि अर्को ए यहाँ सुन्नु है, फेरि यसमा अर्को छ, फेरि हाम्रो यहाँ सरोज सर अनि त्यो स्वरूप सर भएपछि यसलाई त कसैको दाल गल्दैन नि फेरि। अब विष्णु सरको त कुरा
ए नचढाउनु न यार, नचढाउनु
मैले त त्यो अहिलेसम्म आएको छैन, म त सिक्ने कोसिसमा हो सर। ल भनिदिनु न सर,
नचढाउनु
एउटा कुरा है
म त त्यो एकदमै सिक्ने।
के
स्वरूप सर, अस्ति तपाईँ पनि हुनुहुन्थ्यो है, मेरो सरले अब चाहिँ म इलाइटो सिक्छु भने विपिन सरले सुन्नु भएको चाहिँ छैन, मलाई यति खुसी भएको थियो। अब चाहिँ एकदम राम्रो हुन्छ।
ओ हाम्रो यहाँ नयाँ कुरा थाहा छ, तपाईँले सिक्नुभयो है, अलिअलि तपाईँले सिक्नुभयो र अर्को विपिन सरले पनि सिके, विपिन भाइले पनि सिकिरहेको छ होइन। सही कुरा हो, केही नयाँ कुरा। अब जस्तो कि म इलेक्ट्रोनिक बाहेक पनि हेर्दै नहेर्ने मान्छे यहाँ अहिले पिभोटहरू हेरिरहेको छु होइन। पिभोटको लेभलहरू weekly, monthly, quarterly, yearly, daily सबै हेर्छु म होइन। त्यो पनि एकैपल्टमा सबै हेर्छु भन्दाखेरि त्यो भयो। अब ह्यान्जोको प्राइस एक्सन है, ह्यान्जोले लगभग मलाई एक वर्षसम्म प्राइस एक्सनको लेक्चर दियो होला। त्यो सुन्दा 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 प्राइस एक्सनमा अलिअलि भए पनि थाहा छ है, अलिअलि जति उति ऊ जति त थाहा छैन मलाई होइन, तर अलिअलि भए पनि थाहा छ। त्यसै गरेर पिभोटमा पनि हाम्रो दुईजना निर सर भयो, हाम्रो विपिन भाइ छ जस्तो भयो होइन, त्यति त आउँदैन तर अलिकति बच्चा बच्चा आउँछ होइन। त्यस्तै हो, सबैबाट थोडा थोडा सिक्ने हो नि,
त्यही हो सर, त्यही हो, थोडा थोडा खाना बनारस जाना भन्ने थियो, त्यही हो सर।
मिक्सअप गर्ने अनि चटपटे बनाउने सर, चटपटे।
होइन ठिक छ त, मैले पनि अलिअलि हेरिरहेको छु, प्राइस एक्सनको वर्डहरू मात्रै पढिरहेको छु। अब मलाई चाहिँ अलिकति टाइम लाग्छ। अनि तपाईँले भने जस्तै मिक्स गर्ने होइन कि एउटा हेरिसकेपछि कन्फर्मेसनको लागि अहिले हामीले कुरा गऱ्यौँ नि, पऱ्यो भने मात्रै हेर्ने, हेर्न चाहिँ एउटै चिज मात्रै हेर्ने मेन बेस, त्यसपछि कन्फर्मेसन लिनलाई चाहिँ अनि के रहेछ भनेर त्यो चाहिँ बिस्तारै मिक्स गर्ने चाहिँ होइन।
स्वरूप सर अलि अलि रुम शान्त भयो कि अलि के अरे हाम्रो के अरे सुन्दर सर अलि बढाउनु पर्यो के, अलि पार्टिसिपेन्ट अलि लामो बोल्नु पर्यो, रुम शान्त भयो, यहाँ शान्त भएर गाह्रो भयो।
यस्तो हो कि सर, म यहाँ साइड बाई साइड काम गरिरहेको छु कि त्यही भएर मैले नबोल्न पाएको।
ए म
विष्णु सर आएको बेलामा चाहिँ सर र कुरा गर्न मन लाग्थ्यो, सबैजनाको लागि पनि फ्रुटफुल हुन्छ भनेर। अब उहाँ आउनुभयो भने म जोइन गरौँला।
तपाईँले जे कुरा गर्न मन लाग्यो त्यो कुरा हामीलाई सुनाइदिनु न, हामी पनि एकदमै कलेजा ठन्डा गरौँ न।
ए विष्णु सरको ल आउनु भएको छैन।
आउनु भइसक्यो ल विष्णु सर, ल यहाँ आइसक्यो, मेरो यहाँ देखिरहेको छु। खै त नेट गयो पुरा।
भन्नु स्वरूपजी, भन्नुहोस् भन्नुहोस्।
विष्णु सर, त्यो जुन छ नि थर्ड वेभ र सी वेभको क्यारेक्टर एउटै हुन्छ होइन। भन्दाखेरि 1.6 को एरियामा चाहिँ पुगिसकेको त छैन, तर 1 क्रस गरिसकेको छ। अनि त्यसको इनसाइड जुन भित्रको जुन वेभ हुन्छ नि, सरले सी वेभ नै भने पनि सी वेभको भित्र बनिरहेको जुन एबिसी छ नि, त्यो एबिसीमा चाहिँ थर्ड वेभ 1.6मा चाहिँ पुगिसकेको छ। त्यो हेर्दाखेरि चाहिँ क्यारेक्टर अलिकति माथितिरकै हो कि जस्तो लागिरहेछ। त्यसमा के भन्नुहुन्छ सर? मैले यसो हेर्दाखेरि सायद बुलिस भएर पनि होला होइन। र मैले चाहिँ
माइक्रोमा हेर्नु भएको?
माइक्रोमा चाहिँ मैले फर्स्ट सार्प मुभलाई चाहिँ फर्स्ट वेभ भने, त्यसपछि त्यहाँबाट एक्सपान्डेड फ्ल्याटको रूपमा चाहिँ माथि गएर एबी माथि धेरै माथि गएर तल सी तल खसेको हो। त्यो हिसाबले गर्दाखेरि 1.6 को लेभलमा चाहिँ अहिले पुगेको छ। तर भित्र इन्टर्नल जुन नाप्ने हुन्छ नि, त्यो नाप्दाखेरि चाहिँ अझै वेभ चाहिँ बाँकी नै छ सर। सी वेभको के भन्छ थर्ड वेभको भित्रको थर्डमा ठ्याक्कै पुगेको छ कि त्यो त्यसरी मैले हेरिरहेको छु। सरले हुन त बेरिस काउन्टमा जेड बाँकी छ भन्नुहुन्छ, तर मैले यसो हेर्दाखेरि जेड यदि आउने नै हो भने 3208 भन्दा तल हेर्नुपर्ने हुन्छ। त्यो गुन्जाइस चाहिँ मैले अहिले देखिरहेको नभएकोले एकचोटि सरले यसो बुझाइदिनु न सर।
एक मिनट पर्खनुहोस् है।
अनि अर्को कुरा के हो भने सी वेभको भित्र जुन फर्स्ट वेभ बनेको छ नि, त्यो बनेको चाहिँ पुरै इम्पल्स छ होइन, इम्पल्स छ। त्यो इम्पल्स पछि फेरि गएको वेभमा चाहिँ काउन्टहरू चाहिँ अलिकति पुगेको जस्तो देखिरहेको छ कि सर।
यो 3900बाट मासतिर एप्रोक्सिमेटली 43सम्म गएको भयो, त्यसपछि 41मा आएर फेरि 43 भन्दा मासतिर गएको त्यो मुभमेन्ट र अनि त्यसपछि 42बाट मासतिर गएको मुभमेन्टलाई चाहिँ मेजर गर्नुहोस् त कति छ। मसँग ल्यापटप छैन अहिले।
कुन ठाउँबाट सर, कुन दिनबाट?
मे महिनामा 39को लो लगायो, 3900, त्यहाँबाट मासतिर तपाईँको 43को आसपास पुग्यो, 2 3 4 5वटा क्यान्डलमा होइन।
त्यो ठ्याक्कै छ सर, ठ्याक्कै 1.6 छ सर।
नै नि, त्यसलाई 1.6 होइन, कुनसँग 1.6 भने त्यसरी होइन। तपाईँले 39बाट आएको जुन मुभमेन्ट हो त्यो त सबैभन्दा पहिलो वेभ त सबैभन्दा ठुलो नै छ, त्यसमा कुनै डाउटै भएन। अनि त्यसपछि तल 41 आयो, 41बाट फेरि मासतिर 43 भन्दा मासतिर लिएर गयो, त्यो मुभमेन्ट र 42बाट सुरु भएको मुभमेन्ट दुइटालाई मेजर गर्नुहोस् त कुन ठुलो छ।
यसमा
कपी बनाउनु।
भर्खरको भन्नुभयो होइन सरले? बराबर छ sir, exact 1:1 छ सर। लास्टको दुईवटा स्विङ चाहिँ 1:1 बराबर छ। त्यो ठाउँबाट बराबर छ। 3815बाट हेर्दाखेरि चाहिँ माथि गएर तल आएको गर्दाखेरि 1.6मा चाहिँ एक्ज्याक्ट बसेको छ सर।
तपाईँलाई जे कुरा हेर्न भन्यो त्योभन्दा छुट्टै हेर्नुहुन्छ त। मैले तपाईँ 39बाट हेर्नुहोस्, ए 39 छोडिदिनुहोस्, 39 वाला स्विङ पनि चाहिएन तपाईँको, जस्ट 41देखि सुरु भएको स्विङ र 42बाट सुरु भएको स्विङलाई मात्रै मेजर गर्नुहोस्, दुइटालाई मात्रै मेजर गर्नुहोस्।
बराबर।
बराबर छ सर। त्यहाँबाट चाहिँ 41बाट माथि गएको र
एक्ज्याक्ट बराबर छ कि माथितिरपट्टि आजको हाई चाहिँ अलिकति सानो छ?
सर अलिकति सानो छ, हो, अलिकति सानो छ।
अलिकति सानो छ भनेपछि वानभन्दा 3 सानो, 3 भन्दा 5 सानो भयो नि त।
हजुर हजुर।
अब यहाँ एउटा मात्रै चान्सेस छ तपाईँको, एउटा मात्रै चान्सेस के हो भन्दाखेरि यो इम्पल्स क्रिएट गर्न सकेन फेरि।
गर्नको लागि यसपछिको माथिको मुभमेन्ट चाहिँ योभन्दा सानो हुनु पर्यो र
यो मुभमेन्ट यहाँ सिद्धिएर कमसेकम पनि 42लाई चाहिँ ब्रेक गर्नु पर्यो पहिला त। 42लाई ब्रेक गरिसकेपछि अब फेरि यहाँ फेरि 41 पनि आउन पाउँदैन। भनेपछि धेरै खालको क्लियर इम्पल्स छैन कि।
छैन। मैले चाहिँ यसलाई मैले सर 40,000, 44,091को लेभलमा चाहिँ म मार्कअप गरेको छु होइन, मार्क गरेर त्यो ब्रेक नहुन्जेल।
41सम्म, 41 भन्दा माथितिर लिएर गएको र्याली त्यो 34को आसपासबाट सुरु भएको त्यो चाहिँ इम्पल्सै छ, त्यसमा कुनै डाउटै छैन।
हजुर हजुर
त्यसपछिको मुभमेन्टहरूले थर्ड भन्ने मुभमेन्टले इम्पल्स क्रिएट गर्न सकेन के।
हजुर सर, त्यही भएको हुनाले
जुनलाई तपाईँले 1.61, जुनलाई तपाईँले 1.618 छ भनेर भन्नुभएको छ, त्यसले इम्पल्स क्रिएट गर्न सकेन के। प्रब्लम नै हो के, त्यसले इम्पल्स क्रिएट नगर्दाखेरि नै प्रब्लम आयो के।
मैले चाहिँ सर 3430देखि चाहिँ इम्पल्स देखेँ होइन, इम्पल्स देखेँ, त्यसपछि करेक्सन आएर त्यसको इनसाइड
अब तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि 3200बाट 4200 भन्दा माथितिर गएको जुन थियो, ए 4000 भन्दा माथितिर गएको थियो त्यसलाई र एप्रोक्सिमेटली 3450बाट माथितिर गएको दुईटा मुभमेन्टलाई हेर्नुभयो भने त्यसले त 1.618 क्रिएट गरेको छैन नि त।
हो गरेको छैन, हो बाँकी नै छ त्यो।
भनेपछि त्यो चाहिँ एन्टायर र्याली चाहिँ एबिसी क्याटेगोरीमा फल हुन सक्ने सम्भावना भयो कि भएन त?
चान्सेस छ, चान्सेस त छ सर।
त्यही हो मेरो अब्जर्भेसन। माथितिर कन्टिन्यू गर्न सकेन भने it can be terminate as a C wave, सिद्धि हो।
सर मैले पनि कसो गरेको छु भने सर 4091को ठाउँ त्यहाँबाट तल गयो भने सबै इम्पल्स सबै माथि चाहिँ करेक्टिभ, तलतिर नै जाने भनेर मैले हेरेको छु होइन। अनि पोजिटिभ भएको कारण एउटा मात्र मैले कसरी काउन्ट गरेँ भने जुन फर्स्ट र्याली लिएर माथि लगेको थियो त्यो भनेको 3870सम्मकोलाई त्यहाँ वान बनाएर त्यसपछि फ्ल्याट एक्सपान्डेड फ्ल्याट गरेर मैले हेरेको, त्यो हेर्दाखेरि चाहिँ अहिलेसम्मको काउन्ट चाहिँ पुग्छ सर।
त एक्सपान्डेड फ्ल्याट गर्दाखेरि पनि त थर्ड भन्ने जात चाहिँ इम्पल्स क्रिएट गरेन नि त, के भनेर थर्ड भन्नुहुन्छ त त्यसलाई?
हो हो, त्यो चाहिँ हो, सरले भनेको त्यो चाहिँ सही हो। त्यसपछिको क्यारेक्टर चाहिँ
अनि थर्डै इम्पल्स नभएपछि कसरी थर्ड गर्ने त भन्नुहोस् न त? थर्ड हुनै सक्दैन नि, कि त 1 हुनु पर्यो कि त 5 हुनु पर्यो। थर्डले त इम्पल्स क्रिएट गर्ने त मिनिमम रिक्वायरमेन्टै हो त, त्यो त रुलै हो त।
हो हो।
गाइडलाइनलाई इग्नोर गर्न सक्नुभयो, रुललाई कसरी इग्नोर गर्नुहुन्छ भन्नुहोस् न? कि त हामीले इन्ट्राडे स्विङ्सहरूलाई इग्नोर गरिदिउँ भयो, एउटै मुभमेन्टलाई लिएर जाउँ भने मात्रै हो।
फेरि अर्को सर, अर्को स्विङ पनि छ नि सर, 3435देखि जसलाई मैले सेकेन्ड वेभ भनिरहेको छु, त्यहाँबाट हेर्दाखेरि 3435 पछि फेरि त्यहाँबाट इम्पल्स मुभ माथि गएको छ नि त सर फेरि, र त्यो इम्पल्सले चाहिँ तपाईँको पुरानो लेभललाई ब्रेक गरेर माथि फर्स्ट वेभ बनायो होइन। फर्स्ट वेभ बनाएर त्यहाँ त पेन्डिङ नै छ नि सर। 1 2 1 2को सिरिजमा पनि हेर्न सकिन्छ कि भनेको, अहिलेसम्मको बनेकोलाई चाहिँ करेक्टिभ नै देखिन्छ, तर स्विङ माथि तान्दै जाँदाखेरि त यसलाई चाहिँ 1 2 1 2को सिरिजमा त हेर्न सकियो नि सर, किनभने यसमा त सार्पली राइज हुने भनेको त्यतिकै सम्भव पनि छैन होइन, करेक्सन आउँदै माथि जाने हो। र त्यो गर्दाखेरि अहिलेसम्मको र्याली हेर्दाखेरि पुरानो लोलाई, हायर लोहरूलाई ब्रेक गरेको छैन।
यो अब पहिलो मुभमेन्ट भयो, यो तपाईँको कहाँबाट सुरु भयो? 3206बाट 4050सम्मको एउटा मुभमेन्ट भयो। अनि त्यसपछि तल आयो तपाईँको 3431।
3435।
31 35 कहाँबाट हेर्नुहुन्छ? कुन चार्ट हेर्नु भएको छ? 3 तारिकको हेर्नुहोस् न, 3 तारिकको क्यान्डल स्टिक हो।
34, त्यही हो सर, 31 नै हो सर, मैले उ गरेको सर।
अनि त्यो हेर्नुभयो, यसलाई लगमा गरिदिनु भयो भने
31 हो सर।
अर्थमेटिकमा 1 भन्दा मासतिर छ, लगमा गर्नुभयो भने हेरौँ है त। लगमा चाहिँ तपाईँको लगमा पनि 1 भन्दा अलिकति मासतिर गयो, ल ठिक छ। अब यहाँबाट 3431बाट पहिलो यो चाहिँ तपाईँको 4133सम्मको मुभ चाहिँ इम्पल्सै छ।
इम्पल्स छ हजुर सर।
अनि तल आएर मासतिर फ्ल्याट भनेर तलपट्टि गरिदिँदाखेरि पनि मासतिर फ्ल्याट भन्न सक्ने अवस्था छ त।
त्यसलाई चाहिँ मैले फ्ल्याट भनेन सर, त्यसलाई फ्ल्याट नभनेर त्यहाँतिर चाहिँ फर्स्ट वेभ चाहिँ
4132, 4133 भएन। त्यहाँ फेरि अर्को 1 क्रिएट गर्यो, तल 2 क्रिएट गर्यो, मासतिर चाहिँ अब 3 फेरि इम्पल्स हुनैपर्छ, 3 इम्पल्स छैन फेरि।
हजुर
कसरी हेर्ने भन्ने कुरा हो कि अब तपाईँको इन्ट्राडेमा गएर 3 इम्पल्स देखिन्छ कि कतै? इन्ट्राडेमा 3 इम्पल्स देखिन सक्ने सम्भावना चाहिँ 1।
त्यहाँ 3800देखि हेर्दाखेरि 1.6को ठाउँमा पुगेको छ सर आजको दिनमा।
त्यो फेरि त 3 चाहिँ गयो, 4 आयो, अनि त्यसपछि 1 2 3 4 र 5। अझै एउटा स्विङ चाहिँ पेन्डिङ हुन सक्यो माइक्रोमा,
हजुर हजुर हजुर, त्यति भएपछि पुगिहाल्यो नि
अझै एउटा स्विङ पेन्डिङ हुन
सर। त्यहाँ पुगेको ठाउँमा पुगेपछि त सर तलदेखिकै काउन्टमा पुग्ने हुन्छ सर।
अझै एउटा स्विङ भयो भने फेरि पनि डेफिनेसन चाहिँ सीमै आउँछ कि यो। फेरि पनि सीकै डेफिनेसनमा आउँछ कि।
पछाडिको वेब बाँकी छ नि त सर। यो सरले सर भन्नुभयो नि 3400
इभन सीको लागि पनि एउटा स्विङ पेन्डिङ देखिन्छ,
सर, 3400 3401 नै
इभन सी वेभ बनाउनलाई पनि एउटा स्विङ पेन्डिङ देखिन्छ कि।
सर। त्यही भएको हुनाले मैले मार्क गरेको ठाउँ चाहिँ कुन हो भने यो 4100 4135लाई चाहिँ मार्क गरेको छु होइन। र त्योभन्दा पनि तल अलिकति तल आएर 4090लाई मार्क गरेको छु। 4090बाट तल आयो भने टोटली आउट भनेर सोचेको छु सर।
होल मार्केट सेन्टिमेन्ट
होइन, के कुरा भइरह हो?
पुरै मार्केट सेन्टिमेन्ट चेन्ज भइदियो भने मात्रै हो, अदरवाइज पुस गरेर लान सक्ने ताकत देख्दिनँ।
त्यो हुनसक्छ। त्यो त अब भोलिदेखि लगातार तल खस्यो भने त यो सबै ब्रेक गर्छ र फेरि त्यही हो, तल आउने हुन्छ होइन। अहिलेसम्म चाहिँ ठिकै छ भनौँ।
नन कन्फर्मेसन हो के, whether the third or C भन्ने कुरालाई मेजर गर्ने तरिका तपाईँको नन कन्फर्मेसन हो कि नन कन्फर्मेसन हो त गाह्रो हुन्छ। हामीले सी वेभ भन्ने कि थर्ड वेभ भन्ने आइडेन्टिफाई गर्न गाह्रो हुन्छ। अब त्यो आइडेन्टिफिकेसन्सको गाह्रो भनेको गाइडलाइन अफ the confirmation भनेर हेर्ने हो, नन कन्फर्मेसन्सका गाइडलाइनहरू छ कि या फेरि कन्फर्मेसनका गाइडलाइनहरू छ। त अब यो नन कन्फर्मेसन्स हो होइन।
हजुर।
अब यो सबै एफर्ट्सहरू गर्दा गर्दै पनि तपाईँको टाइम फ्रेम हेर्नुहुन्छ भने यहाँबाट मासतिर तपाईँको
सार्प हुनुपर्ने सार्प छैन।
फाइनल फल चाहिँ तपाईँको 10 जनवरीबाट स्टार्ट भएको थियो अनि एन्ड भयो तपाईँको 6 डिसेम्बरमा, भनेपछि लगभग लगभग पुरा 11 महिनाको समय लियो। आधा टाइम चाहिँ बिताएछ। आधा टाइमको जर्नी भनेको 61.8%को जर्नी होला सायद। 61.8% भएछ।
अब हेरौँ यो रिट्रेसमेन्टमा चाहिँ अब यो एरिया चाहिँ अब लगभग लगभग सिग्निफिकेन्ट एरिया हो, विदिन अ च्यानलभित्र छ अझै पनि प्राइस एक्सन।
हजुर।
प्राइस एक्सनकै कुरा गर्नुहुन्छ भने च्यानलिङभित्र छ, च्यानलबाट एक्जिट गर्न सकिएको छैन। च्यानलबाट एक्जिट नगर्दासम्म it's in the high risk.
त्यही हो सर, त्यही सुन्न चाहेको सर। खास देख्न त अब के के देखिन्छ होइन सर, अब सार्पली राइज भइरहेको छ, सानो सानो लो क्यापहरू उठाउँदा उठाउँदै अब अलिकति ठुलो लार्ज क्यापमा पनि बिस्तारै माइक्रोमै लार्ज क्यापमा पनि बिस्तारै सिफ्ट भयो भने त र्याली राम्रो हुन्थ्यो। अब त्यही हेर्दैछु, सरले भनेको चाहिँ ठिकै हो होइन, ठिक नै हो, एकदम सही हो। तर त्यसलाई पोजिटिभली कसरी हेर्न सकिन्छ र स्टप लसको एरियाहरू छँदैछ होइन, सरले नै सिकाएको अनुसारले पनि ठाउँहरू हेर्न सकिन्छ होइन। हायर लो जुन बनेको छ त्यो ब्रेक नगर्दासम्म त हामी बुलिस हुन पाएँ नि सर, त्यो हिसाबले हेरिरहेको हो सर।
पायो पायो पायो।
बुलिस होइन, बुलिस खास त होइन सर। अब यो बुलिस नहुनको लागि अझै बेरिस हुनको लागि अब 4090को एरिया एउटा भयो, अब त्यसलाई अझै माथि सारेर ट्रेलिङ स्टप लस तपाईँको 41 4200को स्टप लस राखेर 4200को ठाउँमा सार्न पनि सकियो भन्दाखेरि जबसम्म यसलाई चाहिँ ब्रेक गर्दैन तबसम्म त हामीले त बुलिस मेन्टालिटी त राख्नै पऱ्यो नि, किनभने बिल्डअप हुँदाखेरि त सर एकैचोटि बिल्डअप हुँदैन, एकैचोटि बिल्डअप हुँदैन।
पर्यो। यही चिजहरू पनि तपाईँको अब त्यो बुलिस ट्रेन्डलाई कन्टिन्युटी राख्ने हो भने 4200लाई प्रोटेक्ट गर्नु पर्यो सिम्पल। अझै एउटा स्विङ पेन्डिङ छ भन्दाखेरि पनि कन्डिसन के हो त, 4200लाई प्रोटेक्ट गर्नै पर्यो।
गर्नै पर्यो। हजुर हजुर,
त्यो प्रोस्पेक्टबाट हेर्ने हो त्यो।
मैले त्यसरी गरेको छु सर। सरलाई अस्ति नै लेख्दाखेरि चाहिँ मैले 4090मा राखेको थिएँ। अब आज भोलिको हिजोको मुभहरू छ त्यो गर्दाखेरि चाहिँ ट्रेलिङ स्टप लस चाहिँ बढेर गएर 4200मा पुग्यो। 4200बाट अब माथि गइरहेछ, पनि खसेर फेरि माथि जाने हो भने त्यो सर्दै जान्छ, त्यो सर्दा सर्दै माथि अन्त फेरि त्यो त र्याली त राम्रै र्याली बनिसक्यो नि सर।
हो।
तलबाट मैले अहिलेसम्म
4250 पनि तपाईँको सफिसियन्ट छ कि 4200 पनि चाहिँदैन।
हजुर हजुर,
ट्रेलिङ स्टप लस 4250 सफिसियन्ट छ।
50 पनि छ हो सर। माराबुजु हिजो माराबुजु लोवर साइड
त्यो त्यो मरोबुजु क्यान्डलको चाहिँ लो पोइन्टलाई हेरिदिए नै पुग्छ।
लो पोइन्ट ठिकै हो सर। सर जवाफ पाएँ सर मैले। पोजिटिभ त्यति पोजिटिभ पनि होइन, तर बिल्डअप जुन भइरहेको छ त्यसमा त हामी आशावादी त हुनु पर्यो नि sir. Thank you sir.
नमस्कार साथीहरू। एक होला यार। जय होस् हजुरको, जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि रहोस्।
जय श्री कृष्ण।
जय श्री राम, जय श्री कृष्ण भगवान की जय। राधे राधे राधे।
अनि सर तपाईँ एक्लैले बुझेर भयो त, हामीलाई खोइ त अनि अलिअलि दिनु पऱ्यो नि।
ल सुन्नु भएन र त्यत्रो पोइन्टका पोइन्ट चट्ट भनेर अनि तपाईँले
के रे यसको नाम?
त्यहाँ विष्णु सरको कुरा सबै यहाँबाट लिनुभयो।
पनि क्याच गर्नुहुन्न भने ल
सुन्नु त, यहाँबाट के अरे मे 14बाट लिनुभयो हो इम्पल्सको काउन्टको लागि ए राखेको कि वाइबाटै थियो?
कहाँबाट?
होइन, विष्णु सर जतिको त म पनि हो।
होइन, तपाईँसँग म लिन्छु, तपाईँसँग त अब घन्टी बजाएर पुगिहाल्यो नि, आरतिर घन्टी बजाएर सबै ज्ञान आइहाल्छ।
यो के भएको यार, यो अचम्म पऱ्यो म त।
3 मार्चदेखि लिएको।
कहाँदेखि?
तर Vishnu sir,
Zero zero
Vishnu sir,
03 मार्चदेखि लिउँ न।
Third March,
Vishnu sir जतिको त म पनि हो। म त अचम्म परेँ यार।
third March.
जय होस् तिम्रो 17।
ए यहाँबाट मात्रै लिनुभएको सर?
हजुर हजुर,
होइन सर्किट दाइ, तपाईँलाई के हो यार?
अनि
त्यहाँनिर मान्छेहरूले तपाईँलाई हर्न हान्दैछ कि क्या हो यार? आम्मा,
के
बाटोमा बसेर सोधिरहेछ भने
तपाईँ कहाँ हो यार?
कहाँ यहाँ?
ल्यापटप बोकेर बाटोको बिचमा बस्नु भएको छ क्या?
ए म त यहाँ, ए हान्छु, म यहीँ छु त यार। अनि मेरो बजारमा घर भयो कि अहिले मैले बन्द गरेँ।
मलाई होइन।
कसम यस्तो चर्को आवाज आइरहेछ नि तपाईँको ब्याकग्राउन्डमा हर्नको होइन, यहाँ कसैको जाली फुट्छ है।
तर मेरो कानमा होइन इयरफोन लगाएको छ होइन, म इयरफोनबाट सुनिरहेको छु होइन। मलाई अहिले
अब ब्याकग्राउन्ड नोइज क्यान्सलेसन खालको इयरफोन लिने बेला भयो सर्किट।
के इयरफोन दामी छ त्यो इयरफोन। अब कुरो गर्ने सुन्नु न सुन्नु सर, त्यो अहिले कुरा गरे, त्यो अहिले कुरा गरे कहाँ छन् भन्नु त यो
हजुर हजुर, अहिले विष्णु सरलाई नै सोध्नु न, तपाईँले विष्णु सर नै हुनुहुन्छ नि,
विष्णु सर तपाईँले बुझिसक्नु हुन्छ। ल ल
आउनु भइसक्यो। ल तपाईँले सोध्ने नसोध्ने हो भने म सोध्छु है त, विष्णु सर हुनुहुन्छ भने।
सोध्नु न, सोध्नु न, म पनि मैले यहाँ म अलिक ग्यापमा परेँ क्या, त्यही भएर।
विष्णु सर हुनुहुन्छ सर?
हुनुहुन्छ हुनुहुन्छ, सोध्नु सोध्नु।
हजुर सरोजजी, भन्नुहोस् भन्नुहोस्।
सर यो नेप्सेलाई पनि छ नि, नेप्सेलाई पनि मैले क्यालकुलेसन गरेर हेर्दाखेरि सी वेभको जुन छ नि, सेकेन्ड वेभ बन्दाखेरिको माथिबाट टपबाट तल खस्दाखेरि सी वेभ बन्दाखेरि तल ब्रेक त गरेको छैन भन्दाखेरि त्यो भनेको अर्थोडक्स बटम हुन सक्ला भनेर मैले हेरेँ। त्यो हेर्दाखेरि चाहिँ 1 2 3 4 5 गर्दाखेरि त्यहाँ पनि क्यालकुलेसनमा चाहिँ 1 भन्दा 3 चाहिँ सानो, 3 भन्दा फिफ्थ चाहिँ झन् सानो भएकोले त्यो ठाउँमा काउन्ट पुगेको हो सर। किनभने यसलाई
कहाँ कहाँ गर्नुभयो? 1950बाट?
हजुर सर, 1900 2200बाटै खस्दाखेरि जुन तल आएको थियो नि, 2200बाटै खस्दाखेरि ए चाहिँ 1946 भयो, अनि बी चाहिँ 2124 भयो। अनि सीले चाहिँ ब्रेक गर्न पाएन कि सर, तल ब्रेक गर्न पाएन। तर काउन्ट हेर्दाखेरि चाहिँ कस्तो छ भने माथिबाट खसिरहेको काउन्ट हेर्दाखेरि चाहिँ 1 2 3 4 5 काउन्ट गर्दाखेरि जुन हायर लोहरू छ नि, हायर लोहरूलाई चाहिँ 2 5 2 4 गरेर काउन्ट गर्दाखेरि अहिले चाहिँ 4लाई चाहिँ ब्रेक गरेको छ होइन सर।
आजको मुभले चाहिँ त्यसलाई ब्रेक गर्यो। त्यो ब्रेक गरिसकेपछि त यो कन्फर्मेसन हुनुपर्ने होइन र सर?
अब यहाँ समस्या चाहिँ सी वेभको पाँचवटा कहाँ सिद्ध्याउनुहुन्छ भन्ने कुरामा आयो कि।
इभन हिजो हजुर, सिवेबको पाँचवटा सर 6 मेमा सर.
त्यो कसरी 6 मेमा सिद्ध्याउन मिल्छ ल भन्नुहोस् न त।
Sir, 1st May first wave भयो 3rd April.
Okay.
Second wave भयो 9 अप्रिल।
सेकेन्ड। ओके।
अनि त्यसपछि थर्ड वेभ त्योभन्दा सानो, फर्स्ट वेभभन्दा सानो छ, त्यो भनेको 21 अप्रिल। अनि त्यसपछि फोर्थ वेभ भनेको 2 मे।
बुझिसकेँ म तपाईँको कुरा।
अनि मे चाहिँ लकिली फोर्थ वेभभन्दा तल नै छ।
अनि त्यहाँ चाहिँ
खालि एउटा कुरा के हो भने ए वेभलाई चाहिँ क्रस गर्न सकेन सीले।
त्यो प्रब्लम के छ भन्दाखेरि यसमा चाहिँ एन्डिङ डायगोनल भन्नको लागि टूभन्दा फोर ठुलो भइदियो। अनि
टूभन्दा फोर छैन सर।
छ, जसलाई तपाईँले सेकेन्ड भन्नुभएको छ र जसलाई फोर्थ भन्नुभएको छ।
ए हो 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 सर, हो सर, हो हो।
अब लाइनबाट हेरौँ है त। लाइनबाट हेर्दाखेरि
फेरि यस्तो पनि छ नि सर, यसमा त ठ्याक्कै सबै चिज उल्टा छ सर। फर्स्ट वेभभन्दा थर्ड वेभ सानो, थर्ड वेभभन्दा फिफ्थ वेभ सानो। अनि त्यो हुँदाखेरि चाहिँ यो अलिकति फ्ल्याट टाइपले गएको छ, एक्सपान्डेड टाइपको।
त्यो सबै कुराहरू भयो कि त्यसमा त थर्ड सानो भयो, त्यो कुराहरू भयो। टू र फोरको रिलेसन चाहिँ let me C है त। 31 32 पोइन्टको रहेछ टू,
1.6 sir relation.
40 पोइन्टको फोर छ। लाइन चार्टबाट पनि ठुलो छ। त अब यसलाई मैले डिफाइन गरिदिएँ है त। तपाईँले भनेकै ठाउँमा 4 अप्रेलको फर्स्ट वेभ भयो,
हजुर,
ठिक छ।
लाइन चार्टबाट।
लाइनबाट हेर्नुहोस् या क्यान्डलबाट, जेसुकैबाट हेर्नुहोस्।
अँ
4 अप्रेलको फर्स्ट वेभ भयो, त्यसपछि पुरै सेकेन्ड वेभ हो, सबै सेकेन्ड वेभको पार्ट हो।
ए Okay okay okay.
मैले हेरेको नै त्यही नै हो।
ठिक, त्यो डरको पार्ट भयो होइन सर?
मेरो अब्जर्भेसन नै मेरो अब्जर्भेसन क्लियरली नै थियो कि पहिल्यैदेखि नै।
सरले भन्नुभएको ठिक भयो।
यसले चाहिँ तपाईँको के अरे 2030-35सम्म लान्छ नै भन्ने अब्जर्भेसन थियो।
हजुर
जुन दिन कहिले कहिले चाहिँ 2 30-35सम्म लान्छ भन्ने अब्जर्भेसन 12 मईको आइसकेको थियो। 12 मेको तपाईँले हेर्नुभयो भने indicators are indicating the market will move up, clear cut indication थियो। त्यो हरेक टेक्निकलले चाहिँ इलेट नसिकेकाले पनि हेर्ने भनेको त्यहाँ चाहिँ यो मार्केट बुलिस हुन सक्छ है भन्ने अब्जर्भेसन नै हो। जसले इलेट सिकेको छैन उसले पनि बुलिस हुन सक्छ है भन्ने चाहिँ उसको पनि त्यही नै सेन्टिमेन्ट बिल्ड हुने हो होइन। बडो सिम्पल टेक्निकल एनालाइसिस गर्दाखेरि पनि त्यो सबै चिजहरूले गर्दाखेरि the entire can be ऊ हो।
हजुर
अब let suppose यसको कन्टिन्युएसन हुनु पर्यो कि कन्टिन्युएसनमा चाहिँ मैले नन कन्फर्मेसन कहाँबाट देखिएको छु भन्दाखेरि ब्याङ्किङ स्टिल नन कन्फर्मिङ, ब्याङ्किङको पुगेकै छैन मुभमेन्ट।
ब्याङ्किङको पुगेको त छैन सर, आजको मुभमेन्ट त अलिक पोजिटिभ नै छ सर, आज त्यति खस्न पाएको छैन।
खस्दैन, will be slower affair.
हजुर हजुर।
स्लोवर अफेयर हुन्छ, झन् झन् स्लो गर्दै जान्छ नि त। जति लास्टको मुभमेन्ट भयो त्यो झन् स्लो गर्दै जाने। अनि एउटा ब्युटिफुल अब्जर्भेसन्स तपाईँले के हेर्नुहोस् भन्दाखेरि पुरै चाहिँ तपाईँको 1800देखि 2200को जर्नीलाई ट्रायङ्गुलर फर्ममा लिनुहुन्छ भने त्यो ट्रायङ्गुलर फर्ममा लिँदाखेरि तपाईँको ए बी सी डी र ई गरेर ओके the whole फर्मेसनलाई ट्रायङ्गलमा लिनुहुन्छ, जुन चाहिँ तपाईँको लास्टको वेभ चाहिँ एज अ ट्रायङ्गलको रूपमा चाहिँ सिद्धिएर त्यसपछि बजार मासतिर जाने हो। ट्रिपल कम्बिनेसनमा जानुभयो भने, ट्रिपल कम्बोमा जानुभयो भने त्यो ट्रिपल कम्बोबाट हेर्दाखेरि ए भन्दा एले जति टाइम लिएको थियो त्योभन्दा बढी टाइम चाहिँ बीले लिएको छ, बीले जति टाइम लिएको थियो त्योभन्दा बढी टाइम सीले लिएको छ, सीले भन्दा बढी डीले टाइम लिएको छ, then ईले डीले भन्दा बढी टाइम लिन सक्ने सम्भावना हाई बनेर गयो।
हजुर।
अब डी वेभ कहाँबाट सुरु हो भनेर भन्नुहुन्छ भने डी वेभ 15 मेबाट सुरु हो, 15 मे 2023बाट।
हजुर हजुर।
2215मा डी वेभ सिद्धियो 15 मेबाट सुरु भएर। अब किन त्यसरी हेरेको भन्ने कुराहरू बुझ्नुहोस्।
सरको आवाज न हो।
सर 15 अहिलेको दिन हो सर, आजको दिनको 15लाई डी सकेको भन्ने सर।
कुनलाई?
ए आजको दिनलाई डी, डीलाई डी आजको दिनलाई मान्ने हो?
होइन, 2215लाई मान्ने हो।
2215लाई डी मान्ने। अँ हो सर, हो सर, ठिक छ, ठिक छ सर। 2215लाई डी वेभ भनेपछि ई सकिँदैछ, ई सकिँदैछ, ई त्यही हो।
वो तुम्हें कॉफी बोला था, पानी भी लेके आ जाओ एक बार।
माथि डी भन्दाखेरि तल चाहिँ स्पेस धेरै पाउँछ सर होइन, तल ब्रेक गर्न पनि पायो। ट्रायङ्गल फर्ममा हेर्दाखेरि चाहिँ 1800को लेभलको माथि माथितिर सकेर अर्थोडक्स बटम बनाउन पनि पायो। त्यो चाहिँ सही नै हो। त्यसलाई चाहिँ बरु पछाडिबाट जुन यो जुन 22 नोभेम्बरबाट सिम्पल गर्ने हो भने सर 22 नोभेम्बरबाट माथि गएको इम्पल्स मानेर तल करेक्सन आउन पाउँछ भन्दाखेरि त्यो पनि त सही नै होला नि होइन सर? किनभने हामीले अर्थोडक्स बटम त पहिलादेखि हेरिरहेकै छौँ, अनि 22 नोभेम्बरबाट माथि इम्पल्स राम्रोसित नै गएको हो, त्यसपछि करेक्सनको पार्ट पनि देखिरहेकै छ। धेरै अगाडिदेखि क्यालकुलेसन गर्दाखेरि सरले जुन भनिराख्नु भएको छ त्यो अनुसारले माथि डी भन्दाखेरि तल ई आउने पनि पार्ट ठाउँ त त्यही नै हो भन्दाखेरि त यसलाई सिम्पल गरेर गर्दाखेरि 22 नोभेम्बरबाट पनि हेर्न पायो नि होइन सर? खोइ सर नै हुनुहुन्न रहेछ, त्यो हावामा भनिरहेको छु म। सर्किट सर भन्नु पर्दैन
हजुर, म त खाजा खाइरहेको खल्तीमा राखेर,
हो र?
म त खल्तीमा मोबाइल राखेर कानमा हेडफोन राखेर खाजा सुरु गरेँ।
सर जो अब्जर्भेसन मैले बुझेँ, सरको अब्जर्भेसन बुझेँ होइन। खालि
मैले नबुझे त तपाईँलाई सोधेँ बुढा, फेरि कहाँ बिजनेसलाई सोध्नु भनिरहेको कि।
हे भगवान्, म बुझाइहाल्छु नि पछि, पख्नु न, म बुझाइहाल्छु तपाईँलाई, म बुझाइहाल्छु नि।
म के थाहा तपाईँको सक्यो सक्यो भनेर पो मैले तपाईँलाई सोधेँ, तपाईँ रिसाइहाल्ने मसँग पाउनुहुन्न है।
तपाईँसँग रिसाएको छ र भने अब म पनि यहाँ अरू काम गरिरहेको छु कि, सब छोडछाड गरेर यहाँ अब हेर्नु न अफिसै बन्द गर्ने बेला आएर बसेर कुरा गरिरहेको छु, काम गर्न पनि पाएन कि।
ए ए ए ठिक छ ठिक छ ठिक छ ठिक छ।
अनि तपाईँले सोद्धा सोध्दै म अरू काम गर्छु भनेको तपाईँले सोध्नु भएन, अनि म चाहिँ नेप्सेतिर लागेँ कि।
म
नेप्सेमा चाहिँ उहाँले हेरिराख्नु लङ टाइम फ्रेममा चाहिँ
ठिक छ। कहाँ
एबिसिडिई माथि देख्नु भएको रहेछ होइन, भन्दाखेरि करेक्सनको पार्ट के हुन्छ होइन।
अहिले पख्ने पख्ने, म सर्टकटमा मात्रै बुझ्छु, पछि डिटेलमा बुझ्छु है। अहिले भर्खर भनेको कुराहरू नि जुन 2215 र 1800मा जुन हेरेँ नि अहिले, त्यो के हेरेको भन्नु त? यसमा यो के अरे ट्राइङ्गलमा हेर्नुभयो हो?
ट्रायङ्गलमा धेरै पछाडिदेखि हेर्नु भइरहेछ उहाँले, पछाडिदेखि।
धेरै पछाडि हेरेँ मैले यहाँ दुईवटा लाइन पनि राखेको थिएँ कि जुन यो 1800 यो साइडवेज हेरेको त हो नि 3 वर्षको, यसमा उहाँले के के भन्नु खोज्नु भने त सर्टकटमा?
त्यो अनुसारले 2215लाई चाहिँ डी मान्नुभयो कि, 2215लाई डी भनेपछि ई भनेको त तल आउँछ होइन, तल आउने भनेको
बाइस पख्ने कुन 2215 चाहिँ कुन चाहिँ यहाँ 2215 यहाँ छ नि, यो एउटा यहाँ छ, यो हामीले अहिले सी राखेको कति 10 जनवरी हो, 10 जनवरी, 10 जनवरीको एउटा सेकेन्ड हाई भनौँ न, साइडवेजको सेकेन्ड
2215 डी भयो, ई त 17 17
17 के
17 17 17 जनवरी।
17 जनवरी, 17 जनवरी ए अनि कुन त्यही छ नि त 17 जनवरी जा भाइ यहाँ त्यही त हो नि, 17 जनवरी त्यही हो, सेकेन्ड साइडवेजको हाई। त्यसलाई के माने, त्यसलाई के माने?
हो 17, त्यसलाई डी मानेपछि ई त लगभग पुगिसक्यो नि, त्यो कुरा हो।
ए यसलाई डी मान्नु भएको, यसलाई डी मान्नु भएको ए भनेको नै एबिसिडी कहाँबाट आयो त म हेर्नु पऱ्यो नि। ए यो तल गएको ए भयो, बी भयो, सी भयो, डी भयो हो। यो तल जुन छ नि फर्स्टको लो बटम, यो जुन कहिलेको 1800 200 यो कति हो यो होइन, जनवरी 26 भनौँ न, जुन 26 हो कि 24 कति हो, त्यो सबभन्दा तलको 1 होइन, के अरे ए होइन त, अनि माथिको बी अनि तलको सी अनि यो डी होइन त, यसरी होइन त।
हो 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 हो, त्यही भएको हुनाले यो उहाँले भनेको ठिकै भयो होइन।
ए डी
उहाँले भनेको अनुसारले यसो हेर्दा एकदम करेक्ट, मतलब कि मेजरमेन्ट जुन छ नि एक्ज्याक्ट छ होइन, ट्रायङ्गुलर फर्ममै छ। ट्रायङ्गुलर फर्ममा चाहिँ तपाईँको एउटा कम्बिनेसनमा हामीले तल अस्ति नै पुगाएको थियौँ, हामीले 22 नम्बरले हामीले मानेर गरेको थियौँ भने चाहिँ यो अहिले आइ बटम चाहिँ अर्थोडक्स बटम हुन सक्ने र त्यही नै लास्ट बटम हुने भन्ने कुरा गरिराख्नु भएको छ नि, त्यो चाहिँ इन्डेक्सको कारणले हो कि ब्याङ्किङ इन्डेक्स जबसम्म मुभ हुँदैन तबसम्म चाहिँ ठुलो मार्केट क्याप त्यहाँ भएको हुनाले त्यो बटम चाहिँ आएको छैन भनेर भन्नुभएको हो होइन। त्यो चाहिँ सही नै होला होइन रिलेसन अनुसारले।
उहाँले यो ए र यो डीलाई ए र डीलाई चाहिँ जोडेर ट्रेन्ड लाइन जोडेर भन्नु होइन।
तर
अनि यो तलको ए होइन, बी र डी, बी र डी अनि ए र बीको होइन।
हो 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 हो।
भनेपछि यसबाट गर्दाखेरि एबिसी डी ई अनि ई चाहिँ यता तलपट्टि भयो।
अरे हाँ भाइ हाँ, हाँ भाइ हाँ, बच्चों के जान लोगे क्या?
अस्ति उहाँले डेट गरेको मे 15, मे 15को। थोड़ा थोड़ा बुझ रहा है ना हाँ भाई?
बुझ रहा है भाई, बुझ रहा है, बच्चों के जान लोगे क्या? त्यो अनुसारले त्यो ट्रायङ्गल,
नहीं नहीं, ले लूंगा मैं तो।
त्यो अनुसारले ट्रायङ्गल सकिने भनेको 18।
आगे क्या हुआ? रुको ना, रुको ना, रुको ना, रुको रुको, हमारे दिमाग में भेजा में नहीं घुसता है के, ए घुसता है के। अनि सी भयो, अनि डी भयो, डीबाट यो ई चाहिँ के यो हो त 15 मे
हो,
हो। अनि 15 मे भएपछि ई चाहिँ यो भयो यसको यहाँ यो जुन 24, जुलाई 24 कि के भयो?
त्यही त कुरा गरेको, त्यही त कुरा हो।
क्या भयो?
विष्णु सरलाई यो काउन्ट गर्दा गर्दै लास्टमा पुगेर त्यही ठाउँमा पुग्छ, बुझ्नु भएन? माथि डी हो भने ई तल हुन्छ हो, ई तल हुन्छ। ई तल भनेको मतलब 1950, 60, 40 या 1900 नै हुनसक्छ। अब त्यसपछि माथिबाट तलको रिलेसन हेर्दाखेरि, एसीको रिलेसन हेर्दाखेरि लगभग हेर्नु, लगभग पुगेको पोइन्ट भनेको फेरि त्यही हो, मे 6 हो।
मे 6, मे 6 पनि हुन्छ दिदी भन्ने कुरा त बुझ्नु पऱ्यो नि यार। अब यस्तो स्टुडेन्ट भएपछि यार, इलेक्टको स्टुडेन्ट भएपछि बुझ्नु पऱ्यो। मे 6, मे 6, मे 6को
त्यो पोइन्ट फेरि मे 6 नै हो के, बुझेन? यी सकिने
1896।
त्यही त, यी सकिने पोइन्ट भनेको एबिसी गरेर नै सकिने हो के। एबिसी सकिँदाखेरि सीमा चाहिँ 5 हुनुपर्छ, त्यो 5वटा भनेको फेरि सबको ठाउँ त्यही नै हो। एउटा कुरा चाहिँ भर्खरै विष्णु सरले लास्टमा भन्नुभयो नि, उहाँ चाहिँ फर्स्ट वेभ भनेको बल्ल बल्ल थर्ड अप्रिललाई मान्नुभयो, अनि त्यसपछि तल जान्छ भनेको त्यो पनि छ कि, त्यो हेरेको छ होइन, त्यो मेरो चार्टमा बिहानमा पनि छ होइन। अनि बिहानको चार्टमा मैले चाहिँ लेस प्रोभाबिलिटी भनेर राखेको छु कि, त्यहाँ लेस प्रोभाबिलिटी भनेर लेखेको छु कि त्यो।
ए ए ल सुन्नु।
आज हिजो मैले राखेकोमा तलको रेखा राखेको छ नि, बुझ्यो?
ल होइन होइन, मैले सोधेपछि मात्र बुझ्छु, त्यहाँको हिजो कुरो मैले बुझ्दिनँ। यो छ नि तपाईँले त्यहाँ भन्नुभयो, तर होइन यो चाहिँ मलाई लाग्छ कि हजुरले भनेको यो यहाँ हजुरले यो यी चाहिँ यो मे 16 15 भन्नुभयो होला कि तपाईँले यही भन्नुभयो, अहिले भन्नुभएको चाहिँ यही हो, अप्रिल कति भन्नुभयो? अनि मलाई यति भन्नु त, सुन्नु सुन्नु कहौँ न, एबिसिडिई यो भइसकेपछि नि यो प्याटर्न माथिबाट भइसक्यो, अनि बाँकी यतापट्टिको प्याटर्नको काउन्ट रिड गर्नु त, यी पछिको काउन्ट भन्नु त, यहाँ नै लुङ्गा मैं ऊपर से।
आफ्नो बिहानको चार्ट राखिदिन्छु यहाँ। यी फर्स्ट लेग माथि भयो नि त,
हजुर
यी पछिको काउन्ट फर्स्ट लेग माथि भयो कि।
तपाईँको यो डी माथि हो कि तल हो भन्नु त? 2200 भनेपछि त यो त माथि नै हुन्छ यो डी।
पख्नु पख्नु पख्नु, विष्णु सरकोलाई पनि मेरो चार्टमा राखेर दुइटै कम्बाइन गरेर म देखाउँछु है त।
त्यो राखिदिने, म यहाँ हेर्छु ल फेसबुकमा ल्यापटपमा, अनि यसो त्यसो भयो भने छिटो बुझ्छ क्या, कराउनु पर्दैन क्या। अब एकैचोटि बुझ्ने कुरा होइन यो, दिमागमा छिराउँदै जानुपर्छ अलिअलि। अनि माथिबाट करेक्टिभमा त्यो भन्छ एबिसी आयो भने त तलको 1806 एबिसी भित्र एबिसी एबिसी डब्लु एक्स एक्स आउँदैन अब, एबिसी ए एबिसी ठुलो ठुलो एबिसी होइन त, यो एउटा करेक्टिभ प्याटर्न लिएको होइन त यो?
हाँ भाइ, हाँ हाँ
ए भाइ भाइ साहब, उसके बाद
हाँ भाइ, हाँ हाँ
में ये ए हुआ, उसके बी वेभ में यसलाई एबिसिडी को के भन्छ यसलाई?
ट्रायङ्गल भन्छ क्या अरे, ट्रायङ्गल करेक्टिभ वेभ होइन भाइ साहब? बी में वैसा हुआ?
हाँ सर, हाँ।
बोलिए ना यार, अच्छा बोलिए एक।
ल यो खिचडी, यो खिचडी बनाएर मैले राखिदिएको छु होइन।
मैं छोड़ूंगा नहीं, सबको छोड़ूंगा नहीं, मैं नहीं छोड़ूंगा। आप लोग मेरा आदमी है। ये मैं सीख के रहूंगा। नबुझेको मात्र सोध्छु, फेरि धेरै सोध्दिनँ, बोर हुन्छ।
ल यो चार्ट राखी हटाइदिन्छु है म।
यहाँ हेर्छु। मेरो के उसमा, तपाईँको उसमा कि मेरो उसमा, मेरो इनबक्समा?
यहीँ राखेको छु म फेरि हटाइदिन्छु है, जसलाई जसलाई हेर्नुपर्छ हेर्नु, क्लिक गर्नु।
ए ल ल ल ल, फास्ट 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 फास्ट, म यता सेयर गरिहाल्नु। त्यो एलडी सेल्डी पनि गर्नु पर्थ्यो।
यो बिहानको चार्ट हो होइन। भनेको डाउन भनेको ई सकिन्छ है।
यसमा आउँदैन, मेरो उसमा पठाइदिन इनबक्समा।
ल ल ल ल, म यताबाट
मेरो कहाँ खुल्छ, उसमा छैन। ल एलडी सेल्डी के गर्नुपर्ने, एफबीमा हालेर हेरेको खुल्दैन रहेछ यार क्लबहरू। तपाईँले सुन्नुभएको थियो उसले के अरे निल सरले म अब सिक्छु भनेर सुन्नुभएको थियो डाइरेक्ट कि तपाईँ हुनुहुन्थ्यो?
मैले सिकेँ, मैले सुनेको छैन, म पत्याउँदिनँ त्यो कुरा।
होइन होइन, नपत्याउनु त हाम्रो कुरो भयो, तर उहाँले बोलेको कुरा चाहिँ त्यो नेक्स्ट लेभलको हो कि नेक्स्ट लेभल। यो अरू चिजहरू एकचोटि के भन्छ इन्डिकेटर हाल्नेपछि त्यसैले क्यालकुलेसन गरेर दिइरहेको हुन्छ। अब यो म्यानुअल गर्नुपर्ने कुरा। कमल, के भन्छ?
धेरै कुरा सिकियो, धेरै कुरा सिकियो। ल धन्यवाद है साथीहरूलाई। साथीहरू बसिदिनु भयो, आइदिनु भयो, सुनिदिनु भयो, धेरै साथी भएकोले पनि बोलिदिनु भयो, सबैलाई धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद, तपाईँले गर्दा नै हामीले सिक्न पाइरहेछौँ। तर मेरो मेसेन्जरमा आएन हजुर, पछि आउँछ। होइन अरू सरहरू बोल्नै नपर्ने हो क्या हो? टुक्को टुक्को बोले नि हुन्थ्यो नि।
मेसेन्जरमा आयो होला है, चेक गर्नु।
यो हो नि त बात। अब पो यहाँ सोध्न मजा आउँछ, नत्र यार ढुङ्गा हाने जस्तो हुन्छ।
बिहानकै चार्ट हो कि बिहानकै चार्ट हो, लास्ट यसलाई सिम्प्लिफाई गर्न खोजेको थिएँ विष्णु सरसँग।
ए तपाईँ ए तपाईँले
बिहानकै माथि लेखेको थिएँ नि, माथि लेखेको थिएँ नि, त्यही हो। प्राइस के भनेको त्यसको मोल हुँदैन भनेको त्यही चार्ट हो कि।
अच्छा।